मैले पनि 4 कोसा केरा 75 रुपियाँमा किनेर खाएको हिजो भर्खर। 4 कोसा केरा 75 रुपियाँ किनेर खाएको। देशभरि केराको मूल्यले गर्दा सबै तर्सेका छन् भन्ने कुरा कसले सुनाइदिने प्रचण्डजीलाई? नेपालको आकाशमा अहिले पनि कालो बादल मडारिरहेको छ। अब नेपालमा विश्वास गर्न सक्ने एउटा त्यही सेना मात्रै बाँकी छ। अरूले जेसुकै गरे पनि नेपाली सेनाले नेपाल गुम्न त दिँदैन। नेपालका कुनै पनि खुफिया एजेन्सीभन्दा नेपाली सेनाको खुफिया सबभन्दा स्ट्रङ छ क्या। सेनाले कहाँ बिगार गरेको छ अहिलेसम्म देख्नुभएको छ कतै? नेपाली सेना भनेपछि चीन पनि, भारत पनि, अमेरिका पनि एक स्टेप पछाडि सरेर कुरा गर्छ। अरू नेताहरूलाई त आफ्नो हली नै बनाइसक्यो नि धेरैलाई त। यो केराको मूल्य 15 रुपियाँ पुर्याउने सबैभन्दा दोषी कोही हो भने त्यही प्रचण्डजी पनि हो। एउटा केराको मूल्य 15 रुपियाँ बढ्नु तपाईँ नि अनि महँगी तपाईँ झस्किनु भनेको त नेपाली जनता त तपाईँ झस्किनु मात्रै भयो, तपाईँसँग हजारको नोट थियो झस्किनु भयो, जोसँग पैसै छैन त्यो त फेन्ट भएर लड्छ नि त, आत्महत्या गर्नु परेको छ नि महँगीले मान्छेहरूलाई। यो चाहिँ बुझ्नुहोस् न, निर्वाचन हुने ग्यारेन्टी चाहिँ अहिले पनि छैन। बङ्गलादेश जस्तो भनेर हुन्छ? विद्यार्थीलाई गोली हान्नेले चुनाव उठ्न पाए त्यहाँ? सोध्नुहोस् त एकपल्ट केपी ओलीजीलाई। 30 वर्ष शासनमा बस्यो त, यो 30वटा माग एउटा एउटा गरे पनि पुग्छ, यो पुरै गर्नै पर्दैन थियो। तिमीले 30 वर्षमा यो 30वटा मात्रै एउटा पनि गरेनौ, 30 वर्षमा एउटा पनि गर्न सकेनन्, अनि एकै वर्षमा यो 30वटा गर्छु भने पत्याउँछ कसैले? नेपालको कानुन दैवले जानुन्, सम्झिने पानी छम्किने। बालेन्द्रको बुवा राजा वीरेन्द्रको स्वास्थ्य सल्लाहकार भएपछि त्यो नारायणहिटी दरबारमा त कतिपल्ट गयो होला। राष्ट्रियताको मामलामा बालेन एकदम सजग छन्, आँट पनि बालेन्द्रसँग छ। बालेन्द्रलाई नेपाली नागरिकहरूको भरोसा पनि छ। नेवार समुदायले बालेन्द्रलाई जिताएको, मन्दिरभित्र राजनीति नगरौँ भन्छु क्या म चाहिँ। महादेवको उसबाट त्रिनेत्रबाट आगो ज्वाला निक्ल्यो भने त फेरि बालेन्द्र शाहको चुनाव त फेरि जय श्रीराम सियाराम हुन्छ त फेरि, अति भयो भने खति हुन्छ भन्नु छ क्या।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, आज महाशिवरात्रि पर्व, त्यसो त बालेन शाहको हिजो पशुपतिनाथ मन्दिरमा साँझ बालेन शाहकै चर्चा भयो, बालेन शाहकै नारा पनि पशुपतिनाथमा लगाए र बालेन शाहले आज शिवरात्रिको पावन अवसरमा हर हर महादेव धर्म रक्षति रक्षित भनेर सामाजिक सञ्जालमा स्ट्याटस पनि लेख्नुभयो। यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
राजा परिवारहरूले जहिले पनि भाषण गर्दाखेरि पशुपतिनाथले हामी सबैको कल्याण गरून् भन्ने भन्थे नि त।
हो।
त्यसो भनेपछि कुनै दुई घुम्तीमा कतैतिर दोबाटोमा गएर राज संस्था र बालेन्द्र शाह बिचको कुनै केमिस्ट्री मिल्छ कि भन्ने सन्देश यसले दिएको छ। किनभने महादेवले चाह्यो भने बालेन्द्रजी पनि महादेवको शरणमा गएका छन्, राज संस्था पनि नेपालको शाह वंश त महादेवको शरणमा जहिले पनि गएको हो होइन।
हो।
जुन पनि वंश आयो महादेवको जुन पशुपतिको शरणमा जो पनि गएका छन्, तपाईँ पनि जानुहुन्छ, म पनि जान्छु, सबै जान्छौँ हामीहरू होइन। त्यसो भइसकेपछि नेपालमा अरूले ढोङ्गी गरेको भए पनि बालेन्द्रले ढोङ गरेको चाहिँ होइनन्। किनभनेदेखि बालेन्द्र मेयरमा जित्दाखेरि पनि उसले भन्थ्यो क्या, नेपालको संस्कृति कला रीतिरिवाज जोगाउनुको लागि म हो भन्थ्यो नि त, म मेयर भएको हो भन्थ्यो पनि भन्थ्यो क्या उनले। नेपालको कला र त्यो पुरा पौराणिक संस्कृतिहरू जोगाउनको लागि उनले गरेको योगदानहरू हामीले बिर्सिदिनु हुँदैन। जसले गर्दाखेरि त्यो पशुपति भनेको राजाको मात्रै होइन, राजाले मात्रै पशुपतिनाथले कल्याण गरौँ भन्ने होइन, बालेन्द्रले पनि त्यसको बारेमा शुभकामना दिन अथवा त्यसको लागि उसले हामीलाई रक्षा गरून् भन्नको लागि लेख्न पाउने अधिकार उनलाई पनि छ। लेख्दा लेख्दै कहिलेकाहीँ दोस्ती पनि हुनसक्छ राज संस्थासँग होइन, त्यो आफ्नो कुरा छ। त्यो देखिसकेपछि किनभनेदेखि आफ्नो बुवा राजा वीरेन्द्रको स्वास्थ्य सल्लाहकार हो नि त, बालेन्द्रको बुवा राजा वीरेन्द्रको स्वास्थ्य सल्लाहकार भएपछि त्यो नारायणहिटी दरबारमा त कतिपल्ट गयो होला नि बालेन्द्र शाह सानो बच्चामा बुवाले यसो बोकेर के अरे औँलो पक्रिँदै हुन्छ नि केटाकेटीमा लिएर गएको त कतिपटक होला।
हो।
यो सन्दर्भ देखिसकेपछि के देख्छौँ भने हामी त आस्तिक मान्छे हौँ, आस्तिक कुरा कम्तीमा बालेन्द्रजीले गरिदिए, रवि जस्तो एउटा खुट्टामा एकपल्ट एउटा खुट्टामा अर्कोपल्ट अर्को खुट्टामा हालेर बेइज्जत त भएको छैन नि बालेन्द्र त। बालेन्द्रले अस्ति एक दुईवटा कुरा तपाईँलाई बताइदिन्छु है, तपाईँले राष्ट्रियताको मामलामा बालेन एकदम सजग छन्। यसको कुराको के भने अस्ति एउटाले राष्ट्रिय झन्डा उडाउन खोजेको थियो नि, उसले ओढाउनु मानेन नि, किनभनेदेखि आचार संहिता अन्तर्गत गृह मन्त्रालयले यसो राष्ट्रिय झन्डा ओढेर त्यसको दुरुपयोग गर्न पाइँदैन अनुरोध गरेपछि उहाँले त त्यो सरकारको कुरा मानिदिएको भन्ने कुरा मान्छेले बुझिदिनु पऱ्यो नि त।
हो। दुरुपयोग नगर्नु भनेर भनेको थियो।
अब त्यसो भएपछि मैले के देखेँ भने बालेन्द्रले यो बेलामा जुन किसिमको गरेका छन् यसले उनको क्रेज बढेको छ। हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने मधेसको मैथिली भाषामा भाषण गरेर पनि उनले आफ्नो क्रेज बढाएका थिए। एउटा हिम्मत पनि गरे नि तपाईँले हेर्न, झापा 5मा सबैभन्दा I am the state भन्ने एउटा मान्छेलाई सबैले धेरैले बा भन्थे होइन, I am the state भन्ने एउटा मान्छेलाई तिमी स्टेट होइनौ भनेर उसँग प्रतिस्पर्धा गर्न गए नि। आँट पनि बालेन्द्रसँग छ, बालेन्द्रलाई नेपाली नागरिकहरूको भरोसा पनि छ, किनभनेदेखि उनलाई मेयर जिताउने भनेको नेवारी कल्चरले जिताएको हो क्या। तपाईँ एकदम स्योर हेर्नुहोस्, नेवार समुदायले बालेन्द्रलाई जिताएको। अब मधेस, नेवार अथवा अरू समुदायहरू मिल्यो भने बालेन्द्रलाई हामीले के भन्छ भनेदेखि बालेन्द्र शाहलाई धार्मिक रूपमा पनि धार्मिक आस्था राख्ने मान्छेहरूले पनि मन पराइरहेछन्। भलै राष्ट्रसभा पार्टीभित्रका एक दुईजना नक्चराहरूले धर्मको बारेमा पहिले उछुट्टै गरे, अहिले चाहिँ फेरि खरानी धस्दैछन्, त्यो भिन्दै कुरा हो। तर बालेन्द्रलाई त्यो तपाईँले भने जस्तै पशुपतिको बारेमा जुन उनले स्ट्याटस लेखे त्यो लेख्ने अधिकार उनलाई छ, हक छ। र बालेन्द्र नेतृत्वमा आयो भने, राजसभा आयो भने के हो के हो, तर बालेन्द्र आयो भने बालेन्द्रले नेपालको धर्म रक्षाको लागि चाहिँ उनले भूमिका निर्वाह गर्छन् भन्ने कुरा चाहिँ यसले एउटा यो आजको स्ट्याटसले पनि एउटा तपाईँलाई के दियो भनेदेखि एउटा नजिर दियो।
यसले सन्देश दियो डाक्टर साहब, उहाँले हर हर महादेव धर्म रक्षति रक्षित भनेर पशुपतिनाथ मन्दिरको तस्बिर राख्नु भएको छ। यसले बालेन शाह हिन्दू राष्ट्रको पक्षमा, सनातन धर्मको पक्षमा छन् भन्ने देखियो, सङ्केत गर्यो।
त्यो मात्रै देखिएन, किन बालेन्द्रले जुन किसिमले मेयर हुँदाखेरिको जुन एउटा देखाएका थिए नि, अरू अरू राजनीतिक पार्टीहरूलाई उसले अप्ठ्यारो स्थितिमा पारिरहेका अवस्थाहरू थियो नि त मेयर मात्रै हुँदाखेरि पनि। पृथ्वीनारायण शाहले तपाईँले हेर्नुभयो भने नेपाल एकीकरण गर्ने क्रममा, काठमाडौँ जित्ने क्रममा कुमारीको रथयात्रा जुन छ नि, कुमारीको पूजा आज, त्यसलाई कन्टिन्यू गरेको हो क्या, इन्द्र जात्राकै दिन आक्रमण गरे हो नि त।
हो।
तर त्यो उसले त्यतिखेर धर्मको उसले गएर कुमारीसँग आशीर्वाद लिएको, यो धर्म कर्म रीतिरिवाज जुन तपाईँहरूको छ त्यसलाई म कन्टिन्यू गर्छु भनेर स्वीकार गरेको, त्यस पछाडि बल्ल राजा हुन पाएका थिए भनेदेखि नेपालको प्रधानमन्त्री बन्छु भन्ने अनिखेर आस्तिक नभएर हुन्छ? नेपालको प्रधानमन्त्री हुनको लागि दुईवटा बायोडाटा चाहिन्छ, एउटा राष्ट्रवादी हुनुपर्छ, अर्को आस्तिक हुनुपर्छ। अरू भनेको तपस्याका कुराहरू हुन्। त्यसले गर्दाखेरि यो दुईवटा बायोडाटा उनले बनाइरहेका छन्, एउटा आस्तिकको बायोडाटा त बनाइरहेछन्। राष्ट्रियताको पक्षमा चाहिँ अब हेरौँ, बिस्तारै कुराहरू आइरहेको छ। राष्ट्रियताको बाटोमा नै क्लियर, जस्तै तपाईँले हर्क साम्पाङले कहिलेकाहीँ क्वेसन सोध्छन् क्या, के छ बालेन्द्रजी तपाईँको भनाइ, कुन परिस्थितिले तपाईँ त्यतिखेर तपाईँलाई प्रधानमन्त्री बन्न बोलाएका थिए जेनजीहरूले, तपाईँ किन जानु भएन? त्यसको स्पष्टीकरण त उहाँले फेसबुकमा दिइसक्नु भएको छ, तर त्यो अब धेरै पुरानो भइसक्यो क्या। तत्काल पनि उहाँले के दिनु पऱ्यो भने म यो कारणले त्यतिखेर गएको थिइनँ, अहिले म यो कारणले आउँदैछु भन्ने कुरा स्पष्ट भनिदियो भने कुनै अब आमसभा यताउता बोल्दाखेरि त्यसको त्यो कारणले गर्दाखेरि भविष्यमा बालेन्द्र शाह र हर्क साम्पाङ बिचको संसदमा जितेर आइसकेपछिको कार्यगत एकता गर्न पनि त्यो काम लाग्छ क्या। आपसमा वैमनस्यता गर्नुभन्दा राष्ट्रवादीहरू एक हुनु आवश्यक छ नि त। यो कुराले गर्दाखेरि हर्क साम्पाङले पनि टिका लगाइदिनेको छन्, हेर्नुहोस् आस्तिक त होइन कसो राम्रो छ नि त, टिका लगाइदिने, उसलाई पनि लगाइदिने, त्यो रातो टिका लगाइदिने जुन छ त्यो विजयको अभियान जस्तो पनि भएको छ होइन। अब त्यसले गर्दाखेरि हामी के देखिरहेको छ भनेदेखि नेपालमा राजनीति अब चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न हुन्छ। एक यो यस्तो यस्तो पर्वहरूले, जस्तो अब शिवरात्रि जस्तो पर्वहरूले, धर्मको कुराहरूले गर्दा अथवा फागुन 7 गते आउँछ प्रजातन्त्र दिवस भन्ने आउँछ, यस्ता कुराहरूले मान्छेलाई के भन्छ भने आपसमा झगडा नगरौँ, मिलेर जाउँ, प्रतिस्पर्धा गरौँ, जनताले जसलाई पत्याउँछ त्यही प्रधानमन्त्री हौँ भन्ने एङ्गलबाट यसलाई हामीले त्यसलाई व्याख्या गर्न सक्छौँ।
हो। तर पशुपतिनाथ मन्दिरमै बालेन शाहको चर्चा भयो डाक्टर साहब, बालेन शाहकै पक्षमा नारा पनि लाग्यो। बालेन शाहलाई अब त्यो हिसाबले जनताहरूले, शुभेच्छुकहरूले पशुपतिनाथ मन्दिरमा पनि सम्झे, यसको अर्थ चाहिँ के हो डाक्टर साहब?
यसको अर्थ के हो भने त्यो चाहिँ नियोजित हो, यसरी गर्नेछौँ। अनि किन यसरी गर्ने हो, भिडियो खिचेर हाल्नु भने त अर्को पनि भइरह्यो त, भिडियो खिचेर हाल्ने नगरेको होला होइन। तपाईँले हेर्नुभयो भने पशुपतिनाथको बारेमा तपाईँले हेर्नुभयो राजाको पक्षमा पनि जुलुस लगाइरहेछ नि पशुपतिनाथमा त छैन र, तर राजाको कुरा तपाईँले गर्नु भएन, बस हो गरेको छैन भन्नु त, अनि होइन त्यहाँ राजाको पनि जुलुस लगाएको थियो त्यहाँ।
राजाको पनि गरेका छौँ डाक्टर साहब।
राजाको पक्षमा पनि जुलुस लागेको थियो नि त। तपाईँले उसलाई बालेन्द्र मात्रै होइन, त्यहाँ राजाको पक्षमा पनि जुलुस लागेका छन्, त्यहाँ हर्क साम्पाङको पक्षमा पनि जुलुस लागेका छन्। हेर्नुहोस् है, त्यहाँनिर किनभने त्यो धर्मको मन्दिर हो, त्यहाँ सबै धर्मको, त्यहाँ काङ्ग्रेसको मान्छे पनि गएका छन्, त्यहाँनिर एमालेको मान्छे पनि गएका छन्, त्यहाँ नेपाली कम्युनिस्ट पार्टीको मान्छे पनि गएका छन्, त्यहाँनिर हर्क साम्पाङको पार्टीको मान्छे पनि गएका छन्, त्यहाँ बालेन्द्रको पार्टीको मान्छे पनि गएका छन्। रविको पार्टी भन्न मन लागेन क्या मलाई, पार्टीको अध्यक्ष भए पनि उनी आफ्नै विभिन्न चोटहरू, कति चोट दिन्छु मलाई भनेर एउटा गीत छ नि, त्यस्तो खालको निरस खालको गीत, उनले त्यो गीत गाउनु पर्ने स्थिति भएको छ बिचरालाई। त्यसैले त्यो अहिले रासोपा भन्ने सम्झिने बित्तिकै रवि सम्झिने मान्छेले छोडिसके, रासोपा भन्ने बित्तिकै हाम्रो बालेन्द्रलाई सम्झिन थालेछन्। त्यसले गर्दाखेरि तपाईँले हुन त मन्दिरभित्र राजनीति गर्न पाइँदैन, यो कुरा चाहिँ म फेरि भन्छु।
तर गरियो बालेन शाह भन्ने नारा नै लगाइयो, फेरि पशुपतिनाथ कि भन्दा पनि बालेन शाह भन्ने यो डाक्टर साहब त्यहाँ त
त्यही त त्यो हो। अब त्यसो भएपछि त्यो त नियोजित ढङ्गले लगाइएको हो। जसले त्यो लगायो त्यसले के हुन्छ भनेदेखि राजनीतिमा मन्दिरभित्र राजनीति नगरौँ भन्छु क्या म चाहिँ। मन्दिर भने सबैको साझा हो, त्यहाँ अरू पार्टीको मान्छेहरू थियो होला तर उनीहरूले आफ्नो पार्टीको कुरा गरेन, किन त्यहाँ त्यो धर्म मन्दिरलाई आडम्बरी रूपमा कसैले प्रयोग गर्छ भने फेरि मन्दिरले पनि हेर्छ नै, फेरि महादेवले पनि बुझ्छन्। फेरि यहाँ आडम्बरी तपाईँले अघि नारा के भन्नु भन्नुहोस् त ठ्याक्कै
त्यो त पशुपतिनाथ कि अब बालेन शाह भनेर त्यहाँ बालेन शाह हो,
हो। त्यसैले पशुपतिनाथ कि जय भन्ने बित्तिकै भन्नुपर्नेमा बालेन शाह भने पशुपतिनाथ बा यदि त्यो महादेवको उसबाट त्रिनेत्रबाट आगो ज्वाला निक्ल्यो भने त फेरि बालेन्द्र शाहको चुनाव त फेरि जय श्रीराम सियाराम हुन्छ त फेरि। त्यो पनि विचार
तर बालेन शाहले फेरि पशुपतिनाथलाई सम्झेका छन् नि त डाक्टर साहब आज।
उसले सम्झे, तर त्यो नारा लगाउनेहरूले पशुपतिनाथ कि जय भन्नुपर्नेमा पशुपतिनाथ कि बालेन शाह भन्ने बित्तिकै पशुपतिनाथभन्दा ठुलो बालेन शाह भन्ने बनाउनु खोज्छन् भने त्यो मूर्खता हो, त्यो मूर्खहरूले लगाएको नारा हो। त्यसै मन्दिरभित्र त्यसरी नारा लगाउनु चाहिँ त्यो किन अरू अरू नारामा भएको अब की बार बालेन सरकार भनेर लगाइदिएको भए त्यो एउटा छ नि त, उनीहरू नारा लगाइरहेछ नि त, त्यस्तो नारा। अथवा अब की बार गगन सरकार भन्छन् नि मान्छेहरूले, अब की बार के अरे अर्को कसको सरकार, हर्क साम्पाङको सरकार भन्ने विभिन्न किसिमको नारा लगाइरहेछ नि त।
हो।
अब हुन त हर्क साम्पाङले हिन्दीमा लाउँदैनन्, राजाले हिन्दीमा बोल्नै चाहँदैनन्, हेर्नुहोस् म बोल्दिनँ भने हिन्दीमा, अनि हिन्दीमा नभन्नुहोस् भनेर केपी ओलीले पनि भने। अब यो सबै त हामी हेरिरहेको छौँ नि त। अब राष्ट्रियताको मामलामा हेर्दाखेरि तपाईँले त्यो चाहिँ फेरि अति भयो के, पशुपतिनाथ कि भन्दाखेरि बालेन सरकार भन्नु गर्ने
जहाँ पनि नारा लाग्न थाल्यो नि डाक्टर साहब बालेन शाहको क्रिकेट स्टेडियममा पनि जुन अहिले भारतमा भइरहेको छ T20 विश्वकप क्रिकेट, त्यहाँ पनि बालेन शाहको नारा, पशुपतिनाथमा पनि बालेन शाहको नारा, यो चाहिँ के हो?
हो। त्यो अनि त्यो भनेको चाहिँ के भनेदेखि नारा लगाउनु समर्थक कहाँ लगाउने भन्ने हुन्छ क्या, खाना कतिखेर खाने भन्ने कुरा हुन्छ, कहाँ खाना खाने भन्ने कुरा आउँछ, कहाँ हाँस्ने भन्ने कुरा आउँछ क्या। मलामीमा गएर हाँस्छन् मान्छे, हाँस्दैन नि त होइन भन्नु त। अब त्यसो भएपछि हामीले के गर्नु पऱ्यो भनेदेखि पशुपतिनाथमा गएपछि भगवान्कै गर्नु पऱ्यो हो, खेलाडीहरूको ठाउँमा गएर गरे त्यो भिन्नै कुरा हो, तर पशुपतिनाथभित्र कुनै राजनीतिक पार्टी व्यक्तिको नारा लगाउनु भनेको त्यो चाहिँ के नि, अनि त्यसले गर्दाखेरि धर्ममा कहिलेकाहीँ सङ्कट आउन सक्छ है। धार्मिक मान्छेहरूले कहिलेकाहीँ त्यो अति गऱ्यो भने के हुन्छ भने पूजापाठ पनि त्यो पूजाको सिस्टम अनुसार नगयो भने त्यसले विग्रह गर्छ अरे के। अब यसले के देखिएको छ भनेदेखि तपाईँले हेर्नुभएको छ बङ्गलादेशको निर्वाचनमा त्यहाँ आगो लगाउनेहरू आन्दोलन गर्ने विद्यार्थीहरूले बनाएको पार्टी तिनीहरूको जम्मा 6-7वटा कतिवटा सिट मात्रै आयो रे भनेर सुनिहाल्नुभएको छ। अब अहिले यसो आँखा सम्झेर आगो लगाउनेको नेतृत्व कसले गर्यो भनेर सम्झिनुहोस् त, अनि तिनीहरूको 5-6वटा मात्रै सिट आइदियो भने के हुन्छ? त्यसैले अति अति वर्जयते भने अति भयो भने क्षति हुन्छ भनेको छ क्या। जे पनि कुरा अति भने चिनी पनि धेरै खायो भने तितो हुन्छ अरे क्या। मन्दिरभित्र बालेनको पशुपतिनाथ कि भनेर बालेन भन्नु लगाउनु चाहिँ त्यो चिनी धेरै खाएर तितो भएको जस्तै हो, त्यो चाहिँ गर्नु हुँदैन थियो।
डाक्टर साहब, अब शिवरात्रिको अवसरमा आज सेना दिवस पनि र सेनाको अहिलेसम्मको काम, योगदान, सेनामाथिको विश्वास, भरोसा छँदैछ डाक्टर साहब। 263औं सेना दिवस मनाइरहँदाखेरिमा नेपाल सरकारले चुनावको सुरक्षार्थ पनि सेनालाई सडकमा खटाएको छ। सेनालाई अहिले हामीले सडकमा पाउँछौँ। कसरी हेर्नु भएको छ नेपाली सेनाको इतिहास, सेनाको गर्विलो इतिहास, सेनाको भूमिका र जेनजी आन्दोलनमा सेनाको भूमिका र अब चुनावमा पनि सेनालाई सरकारले उतारेको छ, यसलाई कसरी सम्झनुहुन्छ आज सेना दिवसलाई?
आगो लाग्दा मान्छे मार्दाको अवस्थामा त सेनाले त्यसलाई अवतरण गरेर सही दिशामा देश बचायो भनेर त्यतिखेर त्यो बेला पनि मैले भनेको हो। यदि नेपाली सेना शान्ति सेनामा गएर नेपाली सेना जुन गौरव छ त्यसलाई बचाइ नराखेको भए देश अस्ति नै त्यो 23-24 गते पछाडि नै यहाँ विदेशी सेना आइसक्यो। तर विदेशी सेनालाई आउन रोक्नको लागि जुन किसिमको सेनाले भूमिका निर्वाह गर्यो त्यसलाई सेनालाई सलाम ठोक्नुपर्छ भने मैले भनेकै हो तपाईँलाई। यो निर्वाचनमा पनि सेना बाहिर आएपछि तपाईँ हामी जस्तो मान्छे पनि सुरक्षित महसुस गर्छौँ, मतदाताहरूले सुरक्षित महसुस गर्छन्, अन्तर्राष्ट्रिय नियोगहरूले पनि के गर्छ नि, नेपाली सेनाको जुन एउटा विश्वास छ नि त्यसले गर्दा नेपाली सेनाले गडबड गर्दैन भन्ने कुरा विश्वास हुन्छ। त्यसले गर्दा हामी के भन्छ अब निर्वाचन भयरहित स्वतन्त्र एउटा राष्ट्रिय पर्वको रूपमा मनाउनको लागि माहौल तयार गर्दैछ सेनाले भन्ने कुरामा हामी विश्वास गरौँ। सेनाको जुन किसिमको त्यहाँ तपाईँले परेड हेर्नुभयो, अब नेपालमा विश्वास गर्न सक्ने एउटा त्यही सेना मात्रै बाँकी छ। पहिले त हामी कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामध्ये न्यायपालिका पनि एउटा हो भन्थ्यौँ, तर न्यायपालिका पनि जलिसकेपछि म पछिल्लो समय 3-4 पटक त्यहाँ सर्वोच्च अदालतमा गएँ।
हजुर।
त्यो भन्ने एउटा खरानीबाट उठेर आएर उहाँहरूले हिम्मत साथ काम त गरिरहनु भएको छ होइन, तर त्यो काम गरिरहनु भएको छ। त्यसले गर्दाखेरि एउटा न्याय प्रणाली फेरि सुचारू भएको छ। तर एक धक्का त खानुभयो उहाँहरूले। अनि त्यसरी धेरै टिका टिप्पणीहरू पनि भए। रविले यसो हातले के लेखेर भनेको देखाएको एउटा छ नि, यसो गरेर यसो लेखेर भनेपछि मान्छे धेरै अर्थ लगाए। त्यो लेखेर गरेको भन्ने के अर्थ लगायो भन्दाखेरि त्यो अदालतको त्यो मिसिलहरू चाहिँ भने जस्तो लगाए होइन। तर मैले चाहिँ के भन्नु थाहा छ, ल्याउनु भयो त्यो चिठी चाहिँ त्यहाँ मलाई त्यो चिठी दिएको, उसले पछि सुरुमा निक्लिँदा चिठी दिएको थिएन, पछि चिठी ल्याएको नि त। त्यो चिठी चाहिँ त्यहाँ गएर मागेर ल्याउनुहोस् त भनेर चिठी त्यहाँ दिन्छ, त्यहाँबाट लिएर आउनुहोस् त्यस पछाडि भनेको जस्तो हो कि भन्ने। अब त्यो त उसले त्यो इसारा गरेको के हो त्यो चाहिँ भनिदिनुपर्छ कि जब विवाद भयो नि तपाईँले यसरी यसरी हातले लेखेको, यसरी हातले यसरी लेखेको, यसो गरेर यसो यसो गरेर पहिले त्यो लिने अनि त्यहाँबाट यसो गर्ने भनेपछि त्यो के भनेको हो, के इसारा गरेको हो, त्यो जनता जान्न चाहन्छन् भनेर भन्थ्यो पहिले उसले के अरे ऋषि धमलाले।
ऋषि धमलाले।
अब ऋषि धमला छैनन्, अब त्यहाँ ऋषि थपलिया छन् होइन। अब ऋषि थपलियाजीले एक दिन रवि लामिछानेलाई ल्याएर त्यो यसो यसो गरेको चाहिँ के हो भनेको कुरा सोधिदिनु पर्यो। अथवा रवि लामिछाने पनि फेसबुकमा अलिकति फेसबुक एडिक्ट नै छ उनलाई, किन बेला बेला लाइभ दिइहाल्छन्, त्यो भनेको के हो उहाँले भनिदिनु पर्यो, त्यस्तो कुरा छ। तर समग्रमा हेर्दाखेरि नेपाली सेना नै अहिले नेपालको विश्वास पात्र छ। मैले त के देखेको छु भने काहीँ कसैले कसैलाई धम्की दिन्छ भनेदेखि नेपाली सेनाले सहेर बस्दैन। बरु तपाईँहरूले मिडियाले अथवा आम पब्लिकहरूले कुनै ठाउँमा कुनै घटना हुन आँटेको छ भने नेपाली सेनाले लाई जानकारी दिने नम्बरहरू छ, त्यसमा नम्बर तपाईँले जानकारी दिनुभयो भने त्यो सुरक्षित हुनसक्छ। अरूले जेसुकै गरे पनि नेपाली सेनाले नेपाल गुम्न त दिँदैन। अरूले कमिसन खाएर बेच्दैलान् नेपाल, विदेशीको दलाल होलान्, तर नेपाली सेना भनेपछि जर्मनको चान्सलरले पनि एकपल्ट अरू विश्वको सेनासँग लड्न तयार छु, नेपाली सेना भनेपछि गोर्खाली सेना भनेपछि मेरो मुटु थर्किन्छ भन्थ्यो अरे होइन। त्यस्तै नेपाली सेना भनेपछि चिन पनि भारत पनि अमेरिका पनि एक स्टेप पछाडि सरेर कुरा गर्छ। अरू नेताहरूलाई त आफ्नो हली नै बनाइसक्यो नि, धेरैलाई त नेताहरूलाई त हली बनाइसक्यो। हामीले नै हली भन्ने कतिपल्ट भनिसक्यो, ती हलीहरूको कुरा गर्नुभन्दा त बरु डाइरेक्ट एम्बेसीमा, भारतीय एम्बेसीमा, चाइनिज एम्बेसीमा, अमेरिकन एम्बेसीमा कुरा गरे हुन्छ। यिनीहरूसँग कुरा गरेर भरोसा छैन के। नेपाल त्यस्तो स्थिति भइसक्यो नि त। तर एउटा शक्ति छ, त्यो भनेको नेपाल आर्मी। नेपाल आर्मीले चाहिँ विश्वास दिलाउन सक्छ। त्यसैले निर्वाचनको बेलामा अझै पनि तपाईँलाई बताइदिउँ, निर्वाचन हुने ग्यारेन्टी चाहिँ अहिले पनि छैन।
अझै छैन। एमाले अध्यक्षले भनेको जस्तै डाक्टर साहब, एमाले अध्यक्षले अझै पनि चुनाव हुन्छ हुन्न हामीलाई शङ्का छ र चुनाव भयो भने एमाले सहभागी हुन्छ भन्दै हुनुहुन्छ आज झापा पुगेर एमाले अध्यक्षले।
त्यही त उहाँले चुनाव हुन्छ हुँदैन भन्ने शङ्का छ भनेपछि उहाँ किन आउनुभयो, किन आज जानुभयो, हिजो अस्ति यहाँ कुन कुन टोली आयो, को कोसँग उहाँले भेट्नुभयो, त्यो त तपाईँलाई भन्नुभयो नि। फेरि उनले कोसँग भेटे, कसलाई के जवाफ दिए, चाइनिज टोलीले के गर्दैछ, अमेरिकन टोली आएर गयो फर्केर गयो, कसलाई कसलाई के भनेर गयो। हेर्नुहोस् है, भारतमा अहिले के खिचडी पाकिरहेको छ, लक्की बिष्टले किन बोली फेरे, यस्ता कुराहरूलाई हेर्नुभयो भने नेपालको आकाशमा अहिले पनि कालो बादल मडारिरहेको छ। तर सुशीला कार्कीको अनुहार हेरेपछि, उहाँको निष्पक्ष भावना सुनेपछि उहाँले जुन भन्नुभएको छ नि, किनभनेदेखि चुनाव त अब 18 दिन बाँकी, चुनाव त हुनै पर्यो। हेर्नुहोस् है, चुनाव जसरी पनि हुनै पर्यो। केही ठाउँमा गडाङगुडुङ होला रे, तर धेरै ठाउँमा चुनाव हुन्छ, चुनाव चाहिँ गराएरै छोड्छु भन्ने उहाँको जुन सङ्कल्प छ, एउटा महिला प्रधानमन्त्री भएको पहिलो पाएको हामीले, उनले चुनाव गराउन सकेनन् भने ए महिलाहरू भनेर फेरि आरोप लाउन थाल्छन् क्या मान्छे। त्यसैले मैले पनि महिला सशक्तिकरणको लागि पनि हामी जस्तो एकाडेमिक मान्छेहरूले सुशीला कार्कीलाई सफल बनाउनको लागि यो निर्वाचन हुनुपर्छ, समयमा हुनुपर्छ, 21 गते नै हुनुपर्छ र यसलाई राष्ट्रिय पर्वको रूपमा, जस्तै आज शिवरात्रि पर्व मनाए मानिसहरूले, त्यस्तै राष्ट्रिय पर्वको रूपमा फागुन 21 गतेलाई पनि मनाउनुपर्छ। किन निर्वाचन भनेको व्हाइट डेमोक्रेसी हो भनेर म त बारम्बार भन्दैछु होइन।
डाक्टर साहब, सेना नै खटाएको अवस्था छ नि यसपालिको निर्वाचनमा। सेना दिवस मनाइरहँदाखेरिमा सेनाको भूमिकाको विषयमा त डाक्टर साहबले चर्चा गर्नुभयो। अब सेनालाई निर्वाचनमा खटाएर शान्ति सुरक्षाको व्यवस्था गर्ने सरकारको जुन तयारी छ यसलाई कसरी हेर्नु भएको छ?
खटाएको आज खटाएको थोरै हो र एक महिना अगाडि खटाएको छ।
हो, एक महिना अगाडि खटाएको छ।
बिचमा के थियो भने सेना तेस्रो लाइनमा खट्ने कि पहिलो लाइनमा खट्ने कि भन्दाखेरि आवश्यकता अनुसार कुनै ठाउँमा ऊ एक पहिलो लाइनमा पनि खट्न सक्ने भयो होइन, अनि आवश्यकता अनुसार ऊ तेस्रो लाइनमा पनि खट्न सक्ने भयो। किन अब निर्वाचन आयोगले अथवा सुरक्षा परिषदले के गरेछ भने नि, यो रेड जोन छ क्या, धेरै खतरा हुने ठाउँहरू, त्यहाँ त नेपाली सेना एक नम्बर जानै पऱ्यो नि, परेन र। अब त्यहाँ खतरै छैन भने त किन नेपाली सेना जाने? काठमाडौँको सबै निर्वाचन क्षेत्रहरू अथवा त्यहाँनिर हेर्नुभयो भने तपाईँले त्यहाँनिर खतरा कम हुन्छ, त्यहाँ कम सेना परिचालन हुन्छ। जहाँ खतरा बढी छ त्यहाँ सेना परिचालन बढी हुन्छ। सेनालाई म त के भन्छ, नेपालका कुनै पनि खुफिया एजेन्सीभन्दा नेपाली सेनाको खुफिया सबभन्दा स्ट्रङ छ क्या। उनीहरूलाई थाहा छ कहाँ के हुन्छ भनेर, किनभने उनीहरूको खुफिया मान्छे गर्ने मान्छेहरूले सबै किसिमका मान्छेसँग सम्पर्क बढाएको हुन्छ क्या, थाहा पाएका हुन्छन्। अनि त्यसो भएपछि कहाँ कसले के गर्दैछ भन्ने कुरा सेनाले बुझ्ने भएकोले नेपाली सेना आवश्यक छ। म त चुनावको बेलामा हेर्नुहोस् है, सिरामा चुनाव हुँदाखेरिको घटना सुनाउँछु। नेपाली सेना पनि खटेको थिए त्यहाँ सिरामा। त्यतिखेर मेजर हुनुहुन्थ्यो हाम्रो प्रेमसिंह बस्नेत, त्यो जमाना चुनावको बेलामा नै। अहिले उहाँले त्यहाँ गरेको घटनाहरू, सेनाले गएर गरेको भूमिका, राम्रो भूमिकाहरूलाई अहिले पनि त्यहाँका मान्छेले सम्झिरहेको छ। हेर्नुहोस् है, अब त्यसो भइसकेपछि के हुन्छ भने सेनाले कहाँ बिगार गरेको छ अहिलेसम्म देख्नुभएको छ? कतै गरेकै छैन। अनि सेनालाई विश्वास नगरेर कसलाई गर्नु त भन्ने कुरा आउँछ। त्यसै तर एउटा मैले के देखेको छु भने केपी ओलीले भनेको कुरामा केही दम छ है। अब कसैले के भन्छन् भनेदेखि सबभन्दा ठुलो डर चाहिँ कहाँ छ भनेदेखि अरू ठाउँमा छैन। जस्तै गगन थापा उठेको ठाउँमा, हर्क साम्पाङ उठेको ठाउँमा होइन, रवि लामिछाने उठेको ठाउँमा, जस्तै त्यहाँनिर मिनाजी भन्ने अर्को पनि हुनुहुन्छ, मिना खरेल उहाँ कम्पिटिसनमा हुनुहुन्छ भन्ने छ होइन।
मिना खरेल।
यस्तो ठाउँहरूमा त्यस्तो त काठमाडौँ भ्यालीभित्र अथवा अरू सहरी एरिया त्यस्तो छैन। तर तपाईँले सबैभन्दा बढी खतरा चाहिँ झापा 5 छ। झापा
तर एमाले त्यसरी नेपालको चुनावी परिणाम पनि बङ्गलादेशको जस्तै हुन्छ भनेर भन्दै हुनुहुन्छ आज झापा पुगेर फेरि।
अनि हुन्छ, बङ्गलादेशमा त चुनावै उठ्न दिएन नि, तपाईँले चाहिँ हार्नुहुन्छ भन्नु पर्यो। त्यसो भए बङ्गलादेशमा जसले त्यो त्यहाँको त्यो तत्कालीन प्रधानमन्त्री जो भाग्नु पर्यो हेलिकप्टर चढेर, उनी त इन्डिया भागिन् होइन, भन्नु अब के अरे लक्ष्मण रेखा नै पार गरेर भागिन्, उनको पार्टीले त्यहाँ चुनावै भाग लिएन नि त होइन। तर यहाँ त के छ भनेदेखि तपाईँ बालुवाटारबाट भाग्नुभयो, तर धन्न सेनाले के अरे लक्ष्मण रेखा चाहिँ पार गराएनन् अथवा भारततिर लगिदिएनन्, नेपालमै राखिदिए, हेटौँडासम्म पुऱ्यायो भन्छन् होइन। अब त्यसो भइसक्यो के देखिन्छ भनेदेखि त्यो रियाक्सन उसले चुनाव उठेको भयो नि थाहा पाउनु छ रिजल्ट कति आउँछ भनेर। उनीहरू चुनावै उठ्न पाएनन्, ब्यान्ड भयो, तपाईँलाई त ब्यान्ड गरेको छैन। धन्न सुशीला कार्कीलाई यो सरकारलाई धन्यवाद दिनुहोस् कि आयोगको म्याद पनि बढाएको बढाए गरेर ठेलेको ठेलै गरेर तपाईँलाई सेफ ल्यान्डिङ गराउँदैछन् केपी ओलीले अथवा एमालेलाई। अब यो सरकारले सहयोग गर्यो भन्दैमा जनताले भोट हालेर सहयोग गर्छ भन्ने छ र भन्ने, अब तपाईँ सरकारले सहयोग गर्यो यता उता जाऊ भनेर त्यहाँ त के अरे तपाईँले बङ्गलादेशमा ब्यान्ड नै भएको थियो। त्यतिखेर तत्कालीन प्रधानमन्त्री जो प्रधानमन्त्री त्यहाँ थिइन्, जो भागिन्, उनको उतो पार्टी चुनाव लड्न पायो? यहाँ त पाएको छ। किनभनेदेखि नेपालको कानुन दैवले जानुन्। जसरी त्यहाँनिर तपाईँले हेर्नुभयो भने छवटा यसो तपाईँ कस्तो कुरा गर्नुहुन्छ भने नि, तपाईँले त्यहीँको तुलना गर्दाखेरि त्यहाँ 6वटा 7वटा सिट ल्यायो भन्नुहुन्छ होइन, त्यही भनेको होइन।
हो।
6वटा 7वटा सिट ल्याए पनि अहिलेको प्रधानमन्त्री कुन लबीको भन्नुहोस् त? अब त्यहाँको जो 14 वर्ष निर्वाचनमा बसेको थियो, यो अहिले त्यतिखेर प्रधानमन्त्रीले उसलाई पेलेर राखेको थियो, अनि उनी अहिले आएर त्यहाँ जितेर प्रधानमन्त्री भयो भने त्यो त अमेरिकन लबीको हो नि त। अनि त्यहाँबाट रियाक्सनले अहिले चुनाव भएर के भयो, अमेरिकन लबीकै ल्याए। अब यहाँ अमेरिकन लबीका को को छन् त नेपालमा भन्नुहोस् त? आउने त अमेरिकन लबीको कि केपी ओली अमेरिकन लबीको हो त? होइन नि त, हामी त विश्वास गर्दैनौँ। अनि भनेपछि तपाईँ त के हो भने नि, सम्झिने पानी छम्किने
एमाले अध्यक्षको कुरा चाहिँ के हो त डाक्टर साहब? उहाँ चुनावको लागि अझै ढुक्कको वातावरण नबनेको पनि भन्दै हुनुहुन्छ, अर्को नेपालको चुनावी परिणाम पनि बङ्गलादेशको जस्तै हुन्छ पनि भन्दै हुनुहुन्छ।
होइन। त्यही त परिणाम त भयो त, मैले बुझेँ त। परिणाम त अमेरिकन लबीको मान्छे त्यहाँ प्रधानमन्त्री भयो, त्यही अमेरिकन लबीकै गगन थापा प्रधानमन्त्री हुन्छ भनेको उहाँले, कि अमेरिकन लबीकै बालेन्द्र शाह प्रधानमन्त्री हुन्छ भनेको उहाँले? त्यसो भए उहाँको जस्तो परिणाम के भयो त्यहाँ? प्रधानमन्त्री को भयो, त्यो कुन लबीको हो, त्यो बुझ्नु पऱ्यो नि त। त्यहाँ के भयो? त्यहाँ विद्यार्थीहरूलाई गोली हान्नेले चुनाव उठ्न पायो? बङ्गलादेश जस्तो भनेर हुन्छ? विद्यार्थीलाई गोली हान्नेले चुनाव उठ्न पायो त्यहाँ? सोध्नुहोस् त एकपल्ट केपी ओलीजीलाई, विद्यार्थीलाई गोली हान्ने सरकारले चुनाव उठ्न पायो त्यहाँ? हाम्रो पनि यहाँनिर सरकार थर्र काबु खुट्टा हलायो, जसले गर्दाखेरि कारवाही गर्न सकेन। त्यसले गर्दाखेरि सरकारले गर्न नसकेको कारवाही जनताले गर्दैछन्।
तर नेकपा एमाले केपी शर्मा ओलीलाई नै भोट किन भनेर 30वटा बुँदाहरू तयार पारेको छ डाक्टर साहब। अब राष्ट्रिय स्वाधीनताको रक्षा गरी लोकतन्त्रको सुदृढीकरण गर्न, विदेशी नाङ्गो हस्तक्षेप अन्त्य गर्न लगायतका 30 बुँदा राखिएको छ।
30वटा मात्रै होइन, बढी होला, 30वटा मात्रै बढी होला, 30 मात्रै हो र अलिक बढी हो कि जस्तो लाग्छ, 30वटा छ हो। अब यहाँ के छ भनेदेखि नि, यत्रो कुरा सुन्नुहोस् है, यत्रो कुरा कति वर्ष राजनीति गरे उसले? 48 सालदेखि अहिलेसम्म कति वर्ष भयो आज जोड्नुहोस् त, 48, 58 होइन, 68, 78, 40 वर्ष त त्यही देखिन्छ होइन, लगभग लगभग 40 वर्ष, 35-40 वर्ष।
58, 68, 78।
त्यतिसम्म यो कुरा गर्न सकेको थिएन। लगभग 30 वर्षमा यो एक एक वर्ष एउटा एउटा गरे पनि पुग्थ्यो। 30 वर्ष शासनमा बस्यो त यो 30वटा माग एउटा एउटा गरे पनि पुग्थ्यो, यो पुरै गर्नै पर्दैन थियो। तिमीले 30 वर्षमा यो 30वटा मात्रै एउटा पनि गरेनौ, अनि अहिले 30वटा राख्छ कि बरु एउटा मात्रै राख्नु पर्थ्यो क्या, अरू हामीले गरिसकेको छौँ। यो 30वटै गरेको छैन भने त धेरै गर्न बाँकी रहेछ नि त। 30 वर्षमा एउटा पनि गर्न सकेनन्, अनि एकै वर्षमा यो 30वटा गर्छु भने पत्याउँछ कसैले? भन्नुहोस् तपाईँ, तर्क दिनुहोस् न। 30 वर्ष शासनमा बसे केपी ओली अथवा एमाले पटक पटक गरेर, त्यतिखेर गर्न सक्यो भने 30वटा बुँदा गर्नु राख्नु पर्थ्यो। जति बुढा बढी राख्यो नि, जति यहाँ बुँदा बढी राखेको छन् नि, त्यति नै उसैलाई यसो गर्छ कि कुरी कुरी भइरहेछ। यत्रो गर्न बाँकी रहेछ, तिमी यत्रो वर्ष के गरेर बस्यो त? यत्रो गर्न बाँकी रहेछ, यो 30वटा बुँदा गर्न बाँकी रहेछ, तिमी यत्रो वर्ष गऱ्यौ के भने कसैले सोध्यो भने के गर्ने? त्यो चुट्किला कस्तो आयो भनेदेखि नि, मैले अघि भर्खर एउटा चुट्किला हेरेको थिएँ क्या, 1990को दशकमा त्यतिखेर है, त्यतिखेर बुहारीहरू क्या बिहा हुँदा नि, सुन्नु न, त्यतिखेर बुहारीहरू कस्तो सासू पर्ला भनेर डराउँथ्यो अरे के, बुझ्नुभयो? बुहारीहरू अब बिहा गरेको कस्तो सासू पर्ला डराउँथ्यो अरे। अब अहिले चाहिँ सासूहरू कस्तो बुहारी पर्ला भनेर डराउँछन् अरे क्या। अनि त्यसको एन्सर एउटा केटीले के दिएको छ त, त्यतिखेर जो बुहारी थियो त्यही त हो नि अहिले सासू भनेको भने त एउटै मान्छे डराइरहेको छ। त्यतिखेर जो बुहारी भएका थिए अहिले तिनीहरू सासू भए, किन उमेरले हेर्दाखेरि ट्याक्क भनेपछि सासू बुहारी हुँदा पनि त्यही डराउने, सासू हुँदा पनि त्यही डराउने, मान्छे डराउनु त एउटै पऱ्यो भने जस्तै यहाँ के छ भने तपाईँले त्यो 68 सालदेखि 48 सालदेखि निर्वाचनमा आएर हालिमुहाली गरेर बस्ने, देशलाई खोक्रो पार्नेहरू नै अहिले पनि 30-30वटा माग राखेर हिँड्छन् भने त के चाहिँ गरेको रहेछन् त्यसो भए? प्रचण्डले 40वटा माग राख्नु, यिनले 30वटा माग राख्नु भनेको तिमीहरू असफल भएको रहेछौ भनेको प्रमाणित भयो क्या। 30वटा माग राखेकोले उनी असफल भयो भने प्रमाणित भयो। म त्यो माग हेर्नुपर्ने छैन मलाई, किनभने यो श्राद्धमा बिरालो बाँधे जस्तै हो यो माग भनेको। यस्तो माग पहिले पनि लेख्थे, पटक पटक लेखेको हुने यस्तो माग।
के त केपी शर्मा ओलीलाई नै भोट किन भनेर धेरै बुँदाहरू प्रस्तुत गरियो।
त्यही त मैले बुझेँ त, 30वटा माग राखे, 30वटा कुरा पुरा गर्न बाँकी रहेछ भनेदेखि तिमीहरूले यो यत्रो वर्ष 30 वर्ष चाहिँ के गरेर बस्यौ भन्ने मैले त्यही मेरो प्रश्न।
हजुर डाक्टर साहब, अब प्रचण्डलाई प्रश्न के हो त? उहाँ अब गोर्खा तराईका जिल्ला हुँदै हुँदै उहाँ अब चितवनमा पनि चुनाव लड्न सक्ने वातावरण नभएर भनेर भनिएको छ। त्यसो त उहाँ रुकुम पूर्व पुग्नु भएको छ।
रुकुम पूर्व पुगेका प्रचण्डले अब त्यहाँ अहिले उहाँको जीवनशैली हेर्ने भने सामान्य देखिन्छ। उहाँ पसलमा केरा किनेर खाँदै हुनुहुन्छ।
सुन्नुहोस्, म यहाँ भन्नु, सुन्नुहोस्, पसलमा केरा किनेर खाँदाखेरि एउटा केराको 15 रुपियाँ मूल्यमा झस्किनु भयो। जनआन्दोलन के अरे त्यो विद्रोह थियो नि, के अरे के भन्थ्यो त्यसलाई, जन के भन्थ्यो, माओवादी जनयुद्धको बेलामा उहाँले सित्तैमा खान दिन्थ्यो होला।
माओवादी जनयुद्ध।
सित्तैमा खाना पल्केको नेताहरूलाई एउटा केरा 15 रुपियाँ तिर्दाखेरि महँगी कति बढेछ भने झस्क्यो, महँगीले उनलाई झस्कायो। यो महँगी मैले बढाएको होइन, तपाईँले बढाएको भन्ने बुझ्नुभयो क्या। यो केराको मूल्य 15 रुपियाँ पुर्याउने सबैभन्दा दोषी कोही हो भने त्यही प्रचण्डजी पनि हो एउटा, त्यही केपी ओली हुन् एउटा, त्यही शेरबहादुर देउपा एउटा हुन्, हो नि त। यो त तपाईँ त विश्वास गर्नुहुन्छ। एउटा केराको मूल्य 15 रुपियाँ बढ्नु तपाईँ नि अनि महँगी तपाईँ झस्किनु भनेको त नेपाली जनता त तपाईँ झस्किनु मात्रै भयो, तपाईँसँग हजारको नोट थियो झस्किनु भयो, जोसँग पैसै छैन त्यो त फेन्ट भएर लड्छ नि त, आत्महत्या गर्नु परेको छ नि महँगीले मान्छेहरूलाई। यो चाहिँ बुझ्नुहोस् न। यो किन तपाईँलाई थाहा छ, यो सबभन्दा ठुलो कुरा के हो भने नेपालमा यिनीहरूले नै कानुन बनाएको 17,000 कति मात्रै भयो भने पुग्छ भनेर मिनिमम ज्याला 17,000 बनाएको छ नि त महिनाको, 17,000ले पुग्छ खानलाई मान्छेलाई, भन्नुहोस् त, जोड्नुहोस् त। अनि त्यही पुगिहाल्छ नि 17,000 बनायो भने तिमीहरू तिनजना नेता, त्यो भन्दैछु म, तिमीहरू तिनजना नेता केपी ओली, शेरबहादुर देउपा, प्रचण्ड, 17,000ले पुग्दो रहेछ, एउटा केरा खान त पुग्दो रहेछ, देख्यो तिमी झस्कियौ भने यो केराले यति सन्देश दियो, 17,000 तलबले नागरिकलाई पुग्दैन भन्ने कुराको सन्देश त एउटा झस्किनु पऱ्यो नि त। एउटा छ नि तपाईँले हेर्नुभयो भने एउटा पृथ्वीनारायण शाहले एउटा मकै भुटिरहेको महिलाबाट सन्देश पाएको भन्ने कथा छ नि त। त्यस्तै यो केराबाट उनले सन्देश पाउनु पऱ्यो, चुनाव जितेर आउलान्, जित्नुपर्छ, शुभकामना छ। तर त्यो केराको कथाले तपाईँले महँगी घटाउने र तलब बढाउने, 17,000ले पुग्दैन आम पब्लिकलाई, श्रमिकहरूलाई। श्रमिकहरूको तलब, श्रम संस्कृतिको कुरा हर्क साम्पाङले गर्दैछन्, श्रमिकलाई सम्मान गर्नु पऱ्यो भने हर्क साम्पाङ लागेको छ। तपाईँ सबै मिलेर श्रमिकको तलब बढाउनुहोस्। श्रमिकको तलब बढ्यो भने उनीहरूले पनि धनी जस्तै व्यवहार गरेर यसो बाहिर हेर्दाखेरि राम्रोसँग खानपिन गरेर हिँड्न सक्छन्, जसले गर्दा उनीलाई हेप्दैनन् मान्छेले। किन त्यो श्रमिकलाई किन हेप्ने, नेपालमा हेप्ने छ भने यहाँ पैसा कम छ श्रमिकलाई, सबैभन्दा कम। तपाईँले अघि पनि एउटा कुरा भयो सुन्नुहोस् है, अन्तर्राष्ट्रिय ग्लोबल टेन्डर गरेर ठेक्कापट्टा लिन्छ नि मान्छेहरूले, जस्तै महेन्द्र राजमार्ग लिए अथवा एयरपोर्ट लिए, कता लिए छ नि अन्तर्राष्ट्रिय। त्यो त अन्तर्राष्ट्रिय बिट गर्नेहरूले त अन्तर्राष्ट्रिय रेटमा डलरमा तलब राखेको हुन्छ नि त लेबरको त। तर यहाँको लेबरलाई कति तलब, त्यही काम गर्दा यहाँको लेबरलाई कति तलब दिन्छ भन्दा यहीँको अनुसार दिन्छन्। अनि भनेपछि के भयो त भन्दा यहीँ शोषण भएन। यहाँको अन्तर्राष्ट्रिय बिट अनुसार लिएको ठेकेदारलाई त्यो तैँले बिटमा कति पैसा हालेछ त्यो एकजनाको ज्याला, त्यति पैसा दिनुपर्छ भनेर उठाइदिने कसैले प्रचण्डले उठाएको छन् अहिलेसम्म कुरो, केपी ओलीले उठाएको छन् अहिलेसम्म कुरो छैन। किन उठाउँदैन भनेदेखि पोखरा एयरपोर्ट देखिहाल्यो कति अरब भ्रष्टाचार भयो। भ्रष्टाचार गर्न पाएपछि को शोषण भयो? मजदुर शोषण पऱ्यो, श्रमिक शोषण पऱ्यो। भने श्रमलाई सम्मान गर है, तिम्रो 15 रुपियाँको एउटा कोसा केराले तिमीलाई त्यो शिक्षा दिनु पर्यो। प्रचण्डजीलाई मात्रै होइन, समग्र नेताहरूलाई यो शिक्षा दिनु पर्यो। 30 बुँदे ल्याएर, 40 बुँदे ल्याएर, यति मोटो घोषणापत्र ल्याएर केही हुनेवाला छैन। सुरुवात गर पहिले। सबैभन्दा दबिएको समाज कुन छ? श्रमिक समाज, श्रम गर्नेहरू, उनीहरूलाई सम्मान गर, उनीहरूको सुकेका ओठहरू रसाउने काम गर, यहाँको उत्पादनलाई बढाऊ। अहिले केराको भाउ किन बढेको छ भने भारतको केरा आएन भनेर भनेछन्। नेपालमा केरा उत्पादन भारतको केरा ल्याइदिने अनिखेर नआउने बढाउने यो भएपछि के छ? मैले पनि 4 कोसा केरा 75 रुपियाँमा किनेर खाएको हिजो भर्खर, 4 कोसा केरा 75 रुपियाँ किनेर खाएको, उनले त 15 रुपियाँ किन तर्सेछन् ऊ, हेर्नुहोस् है। हो, अहिले देशभरि केराको मूल्यले गर्दा सबै तर्सेका छन् भन्ने कुरा कसले सुनाइदिने प्रचण्डजीलाई? हाम्रो डाक्टर सुरेन्द्र केसीले त कुरा सुनाइदिनु भएको रहेछ अलिकति, तर जसरी उहाँ झस्किनु भयो, प्रत्येक दिन प्रत्येक क्षण 24 घन्टा झस्किनु पर्ने हो महँगी बढेकोमा। तर उहाँहरूकै नेताहरूले चुनावको बेलामा के भन्नुहुन्छ भनेदेखि बिस्कुटको मूल्य बरु 10 रुपियाँ बढा तर हामीलाई पैसा चाहियो चन्दा भन्छन् क्या। जेको तेलको मूल्य बढ्यो, के को मूल्य, अहिले चुनाव बेलामा सबैको मूल्य बढ्यो, किन व्यापारीले किन बढाउँछन् भन्दाखेरि चन्दा दिनु पर्यो।
फेसबुकमा हालेर चन्दा मागिरहेको छन्, त्यही देखिरहन्छ हामीलाई यति चन्दा चाहियो। रविन्द्र मिश्रले यसपालि पनि मागिरहेको छ नि 25 लाख रुपियाँ, फेरि कति हो होइन, फेसबुकमा पहिले पनि हालेको थिएँ, यसपालि पनि हालेका छन्। अब कुन दिन फेरि रविन्द्र मिश्रले पनि लेख्लान् मलाई 25 लाख आयो अब परेन भनेर लेख्लान्, हामी त्यही इन्तजार गरेर बस्छौँ होइन। अब यो चाहिँ के छ भनेदेखि रासोपाले अथवा अरू पार्टीहरूले अहिले मैले हेरेको छु क्या, पहिले पहिले 46 सालमा जुन छ नि, ए जो चुनाव जित्न सक्छ त्यसलाई ल्याएर पार्टीको टिकट दियो क्या, मान्छे अरू झोले भएको हेरेको हेरे भयो मान्छेहरू। अनि राजनीतिक पार्टीदेखि मान्छेलाई विकृत लाग्न थाल्यो। अहिले पनि त्यस्तै रासोपाको पुरानो कार्यकर्ताहरू धेरै बिच्केर यताउता गइरहेछन्, किनभने टिकट पाउँछ भने एकदम बसेका थिए, भरे पैसा माग्यो भनेर। एकजना मान्छे हिजो अस्ति मलाई एमाले निकट मान्छे भेट्नुभयो, 13 अरबको चेकमा साइन गरेर उहाँले, तर एक पैसा कमिसन लिनु भएन है। तर राजदूत बन्नु पर्दाखेरि उहाँलाई के भयो थाहा छ? राजदूत बन्न खोज्दाखेरि 6 करोड रुपियाँ पैसा मागिदियो अरे। उहाँको आफ्नै मुखले भन्नुभएको छ 6 करोड। अब मैले कमिसन पनि लिइनँ भनेपछि नेपालमा कमिसन नखाइकन सत्य बोल्ने र भ्रष्टाचार नगर्नेहरूले ठुल्ठुलो अवसरहरू पाउँदैनन् भन्ने कुराको जिता जाग्ता उदाहरण उहाँ हुनुहुन्छ। अनि उहाँले के भन्ने हुन्छ भने तपाईँले हेर्नुभयो भने जो अलि लोफर टाइपका हुन्छ, लोफर टाइप भन्छ क्या, राजनीतिको विशेषता कस्तो हुनुपर्छ भन्दाखेरि डाङडुङ्गै पारा गर्नुपर्छ भन्ने हुन्छ। अब त्यो हामी चाहिँ के छ भने तपाईँ र म हामी अलि आदर्शको कुरा गर्दाखेरि मान्छेलाई पच्दैन, ए गफ दिइरहेछ भन्छन्। तर रियालिटीमा के हो भनेदेखि मान्छेलाई सन्तुष्टि कतिखेर हुन्छ त? राजनीति गर्ने मान्छेहरूलाई भ्रष्टाचार नगरी सन्तुष्टि नहुँदो रहेछ। राजनीति गर्ने मान्छेहरूलाई अरूलाई दुःख नदिकन सन्तुष्टि नै हुँदो रहेछ। अनि झुठो बोलेर मान्छेलाई बेकुफ बनाएर भोट तान्न पायो भने त्यो चाहिँ खुबी हुँदो रहेछ क्या। अब यस्ता गर्नेमा धेरैमा फेरि रासोपाभित्र मात्रै होइन, काङ्ग्रेसभित्र मात्रै, सबै पार्टीभित्र त्यो छ क्या, धेरै पार्टीभित्र त्यो छ, एक दुईवटा पार्टीमा त्यो छैन। अलिकति शुद्ध पाराले चलिरहेको हाम्रो हर्क साम्पाङजी देख्छु म, अथवा मजदुर किसान पार्टी देख्छु म, सानोतिनो छ नि त त्यो गरिरहेको मान्छेहरूले। अब तर हामीले के गर्यो भने जनता त फेरि के छ, एउटा तपाईँले भनिदिनुहोस् त्यो दार्चुलातिर एउटा गाउँ नै भोट नहाल्ने भयो, यसतर्फ कुनै ध्यान छ कसैको?
डाक्टर साहब, जहाँसम्म प्रचण्डको यो शैली छ नि, यो शैलीको विषयमा थोरै कुरा गरौँ। चुनाव आइसकेपछि प्रचण्डको त्यो शैली मजो नाचदेखि लिएर आएर अहिले उहाँ बाटोमै बसेर खाना खानेदेखि लिएर आएर केरा किन्ने, मकै भटमास खाने, जनतासँग भिजेको जस्तो गर्ने, अब चुनावमा आइरहँदाखेरिमा चाहिँ जनयुद्धका कुराहरू सम्झेर, बैठकहरू सम्झेर भक्कानिने, यो प्रचण्डको चाहिँ कुन शैली हो यो चाहिँ?
राम्रो शैली हो, किनभने तपाईँले मजुर नाच नाचे नि, उसँग नाच्ने सबैले उसलाई भोट हाल्छन् अब है, तपाईँलाई बताइदिएको त्यो एरियाको हो भने है। केरा जसले बेच्यो नि, जसले खायो नि त्यहाँ बसेको, जसले जसले केरा खायो, जसले बेच्यो, त्यो पैसा जसले लियो उसले पनि उसलाई भोट हाल्छन्। त्यो साइकल त्यो ट्रिट हो क्या। अब जो अरू ठाउँमा गयो यसो हात मिलायो भने, गला मिलिदियो भने, के उसको बारेमा केही कुरा गरे, प्रचण्डले मलाई धाप मारे, प्रचण्डसँग मैले यही हात हो, मैले प्रचण्डसँग हात मिलाउन पाएँ भन्ने हुन्छ, गौरव हुन्छ मान्छेलाई। अन्त चुनावमा भोट झारिसकेपछि फेरि सक्यो फेरि, हेर्नुहोस् है, त्यो हुन्छ क्या त्यो मान्छेलाई। तपाईँले ए प्रचण्डसँग सेल्फी खिचेँ मैले हेर भनेर, त्यति चाहियो मान्छेलाई। खालि तपाईँको खबर नेपाली जनतालाई पैसा चाहिएको छैन क्या, नेपाली जनतालाई के चाहियो भने यसो बेला बेलामा सम्मान गर्दै बोलिदिए पुगेको छ, यसो बेला बेलामा आएर घरमा भेट्न गइदियो भने पुगेको छ क्या। उसले भेट्न खोजेको बेलामा टाइम दिएर भेटिदियो भने पुगेको छ। त्यस्ता नेपाली जनताहरू पनि छन् नि त। त्यसो भएपछि तपाईँले के देख्नुहुन्छ भने त्यो अब मैले त्यसलाई तुलना त गर्दिनँ ऋषि धमलासँग होइन, ऋषि धमला पनि त्यस्तै त्यस्तै गर्दैछ नि त। तर यो के हो भने चुनावमा भोट माग्ने शैली हो। हेर्नुहोस्, काम छैन के गर्नु, भाषण गरेर भने मान्छे जम्मा हुँदैनन्, भाषण मान्छे जम्मा हुँदैन, भाषण गर्नु त यताउता गएर जम्मा भएको ठाउँमा गएर भाषण गर्ने पल्केका मान्छे नै हुन्। तर त्यो त त्यहाँ त्यो गाउँतिर त्यति जम्मा हुँदैन, एकपल्ट गएर सधैँ जम्मा गर्न सक्दैन, एकपल्ट जम्मा गर्दा कति करोड खर्च भयो होला हेर्नुहोस् जम्मा, अनि सधैँ करोड खर्च गरेर त भएन।
हो,
अनि अब के गर्यो भने त्यो यता गयो उता गयो, दिन मेलो, दिन कटाउने मेलो,
ए केरा खाने, मकै भटमास खाने, खाना चाहिँ बाटोमै खाने।
खाने मकै बम गम खाइरहेछन्, राष्ट्रिय कुरा खाइरहेछन्, ठिकै छ त, राष्ट्रिय उत्पादन खाइरहेछन्, त्यो त राष्ट्रिय उत्पादनलाई दिनुपर्छ। कम्तीमा पिज्जा त खाएनन् नि होइन, पिज्जा खाएनन् कम्तीमा, त्यसलाई राष्ट्रिय उत्पादन खाएका छन् भनेदेखि त्यो त हामीले राष्ट्रिय उत्पादन उसले एउटा केही कुरा खाइदियो भने हामीले के भन्छ सबैले त्यसलाई अनुसरण गर्छन् क्या। राष्ट्रिय उत्पादनलाई अनुसरण, उसले त अब लगाउने ड्रेसहरू पनि राष्ट्रिय उत्पादन लगाए हुन्थ्यो, अल्लो सल्लोको लुगा सुगा लगाएर हिँडे हुन्थ्यो, विदेशी ब्रान्ड स्रान्ड हटाए हुन्थ्यो होइन। अब त्यो चाहिँ अब त्यसो किनभने त्यसले प्रचार पनि हुन्छ नि त। त्यसो गर्दै नेपालको उत्पादन बिक्री हुन्थ्यो, अब तर के गर्छन् थाहा छैन होइन। तर मैले के छ भने नेपालको इतिहास पल्टाएर हेर्ने हो भने एउटा योगदान प्रचण्डले पनि राम्रो दिएको छन्। प्रचण्डलाई हामीले गाली गर्नु हुँदैन है, किनभने उसको योगदान त राम्रो छ नि त। प्रचण्डको छोरीले राम्रो योगदान गरेका छन् त्यहाँनिर उतातिर चितवनमा, अनि हामी सधैँ विरोध गरेर भएन। त्यसै गरी तपाईँले हेर्नुभयो भने योगदान गर्ने मान्छेहरू 101 छन्, तर योगदान गर्ने स्टाइल फरक फरक छ क्या। राष्ट्रियता नै गुमाएर योगदान गर्ने क्रममा धेरै राष्ट्रियताकोमा चिन्ता भएको मान्छेमध्ये एउटा मान्छे प्रचण्ड पनि हुन् है, फेरि राष्ट्रियताको मामलामा चिन्ता गर्ने मान्छे। त्यसैले हामीले राष्ट्र बचाउनु छ भनेदेखि प्रचण्डको उपस्थिति संसदमा आवश्यक छ भन्ने कुरा गरेर अघि बढ्नुपर्छ। अब भोट त मैले हाल्ने होइन, यसलाई भोट दिनुहोस् म भन्दिनँ, किन भोट हाल्ने कुरा त्यहाँको जनताको कुरा हो। त्यसले गर्दाखेरि जनयुद्ध दिवसको बेलामा जनयुद्धको उर्वर भूमिमा गएर उनले यताउता गर्छन् भन्ने उनको अधिकार हो नि। जनताले पत्याएका छन्, तपाईँले हामीले नपत्यायो भनेर गाली गरेर हुन्छ र? नेपालमा सबै किसिमको सिद्धान्तहरू फल्ने फुल्ने अवसर पाउनुपर्छ। 4 वर्ण 36 जात भनेको अहिले बढ्दै बढ्दै जात कति पुग्यो भन्नुहोस् छ नि त, कति धर्म, 10वटा धर्म छ, अनि सबैले फुल्ने फल्ने अवसर त पाउनु पऱ्यो नि त। अब यस्तो अवस्था भएपछि के हो भनेदेखि नेपाली कम्युनिस्ट पार्टीको भनेर नाम राखेर नयाँ बन्न खोजेको भए पनि कतिपय मान्छेहरू यस्तो मैले देखेको छु, नाउँ लिनै पर्ने हुन्छ। योभन्दा अगाडि काठमाडौँ भ्यालीमा जितेनन् माओवादीले, होइन, थाहा छ नि तपाईँलाई। तर अहिले सायमी भन्ने एकजना मान्छे उठ्नु भएको छ, उहाँ पहिले माओवादी होइन, तर अहिले उहाँ नेपाली कम्युनिस्ट पार्टीबाट उठ्नु भएको छ, उहाँ एकदम कम्पिटिसनमा जित्ने सम्भावना बढी छ भन्दैछन्, काठमाडौँको कुनै क्षेत्रमा उठ्नु भएको छ होइन। पहिले स्वतन्त्र उम्मेदवारमा मेयरमा पनि उठ्नु भएको छ। त्यस्तो गरेर के भने कसैले व्यक्तित्वको आधारमा त्यो पार्टीभित्र मान्छे धेरै जित्छन् क्या, व्यक्तित्वको आधारमा क्या, समाजमा राम्रो काम गरेको आधारमा काङ्ग्रेसभित्र, रासोपाभित्र, श्रम संस्कृति पार्टीभित्र अथवा एमालेभित्र पनि होइन, अथवा नेपाली कम्युनिस्ट पार्टीभित्र पनि व्यक्तित्वको आधारमा जित्न सक्ने हैसियत धेरैको छ। सिद्धान्त मार्क्सवाद, लेनिनवाद, माओवाद भनेर जित्दैनन् मान्छे। अब व्यक्तित्व राम्रो गरेछ भने त्यो व्यक्तित्वलाई पत्यायो भने मान्छेले त्यसले जित्ने सम्भावना छ। जसरी हर्क साम्पाङलाई मान्छेले अहिले पत्याइरहेका छन्, किन उसले त गरेर देखाएका छन्, त्यहाँनिर खटेर देखाएका छन्, कति ज्याद्रो भएर खटेका छन् फेरि होइन। त्यस्तो गरेर व्यक्तित्व यसरी विकास गर्नुपर्छ कि एउटा कम्तीमा भिजन होस्, विदेशीको सिद्धान्तलाई बोरो नगर्नु परोस्, आफ्नै सिद्धान्त बनाऊ। नेतालाई मैले भनेको राष्ट्रवादी भनेर जनताले पत्याउन्, यो घुस नखाने हुन् भनेर पत्याउन् होइन। त्यस पछाडि गएर यो कुनै विदेशीको दलाल होइन भनेर पत्याउन्। यति भइसकेपछि त यो सामन्ती चरित्रको छैन भनेर पत्याउन्। यति भइसकेपछि के हुन्छ भने अनि बल्ल नेता हुने योग्यता पुरा हुन्छ, अनि बल्ल प्रधानमन्त्री हुने योग्यता पुरा हुन्छ। अनि म आम पब्लिकलाई पनि के भन्छु भने तपाईँले बुझ्ने हेर्नुभएको छ को सामन्ती प्रवृत्तिको छ, त्यसो सम्पर्क नगर्नुहोस्। को राष्ट्रघाती छ त्यसबाट होसियार हुनुहोस्। को कमिसनको चक्करमा फस्छ, सुरुमा त बल्ल लटपटाउँछ, अहिले भोट माग्छ, भोलिपल्टदेखि फेरि ठेकदारहरूसँग मिलेर कमिसनमा चक्करमा गएर।
जनताहरूले प्रश्न त गर्न थाल्यो नि डाक्टर साहब। जस्तो यता धादिङ क्षेत्र नम्बर 1 मा हेर्ने हो भने राजेन्द्र पाण्डेलाई एकजना महिलाले खरो प्रश्न गर्नुभएको छ। उहाँको प्रश्न डाक्टर साहब भयो होला कि उहाँले तपाईँ पहिला चाहिँ सूर्य चुनाव चिन्ह लिएर म यहाँ चुनाव लड्न आउनुभयो, त्यसपछि कलम लिएर आउनुभयो, अहिले तारा लिएर आउँदै हुनुहुन्छ। तपाईँ बारम्बार चाहिँ चुनाव चिन्ह फेरेर मत माग्न आइसक्नुभयो, तर मेरो कपडा फेरिएन, तपाईँलाई हामीले किन मत हाल्ने भनेर जनताहरूले प्रश्न उहाँलाई गरे। झापामा एमाले अध्यक्षलाई तपाईँ घरमा डढेको पैसा के हो, त्यो के भन्नुहुन्छ भन्ने विषयमा प्रश्न गरे। देउवाको घरमा जलेको पैसा के हो भन्दा उहाँले एआई भन्नुभएको छ। जनताहरूले प्रश्न त गर्न थाले नि डाक्टर साहब।
त्यही त जनताले प्रश्न गरेछन्, तर प्रश्न मात्रै गरेर त्यो दलालहरूलाई हराउन सकिँदैन। हिम्मत गरेर भोट चाहिँ हाल्नुपर्ने हुन्छ क्या। जबसम्म बक्सामा भोट हाल्ने हिम्मत गरेर प्रश्न मात्रै गरेर के गर्नु, प्रश्न गर्ने भोलिपल्ट फेरि मिलाउने भयो भने कामै छैन। प्रश्न गर्नुमा प्रश्न सफलता सुन्नु, सफलताको सुरुवात प्रश्नबाट हुन्छ।
जनताहरू कतिको सचेत भएको पाउनु भएको छ?
अब्दुल कलामले भनेका छन् क्या, सफलताको सुरुवात प्रश्नबाट हुन्छन्। यस्तो प्रश्नहरू आएपछि हामीलाई प्रश्न आउनु मात्रै तर ठुलो कुरा होइन क्या। यहाँ मान्छे बन्दुकले गोली हानेर त यहाँ भएन, 70,000 मान्छे मारेर त भएन, प्रश्न आएर के हुन्छ, के नाप्छ प्रश्न आएर भन्नु न। 70,000 मान्छेलाई गोली ठोकेर मार्दा हेर्दा यहाँ केही भएन नेपालमा।
एकै दिनमा 76 कतिजना गिनिज बुकै राख्ने गरी एकै दिन कति मान्छेले मारे गोली हानेर भटटटट गरेर ड्रेस लगाएको विद्यार्थीहरूलाई, विद्यार्थी टाकी टाकी कम उमेरको मान्छे यसरी मरेको त त्यो 23 गते घटना हेर्दा त गिनिज बुकमा लेख्ने खालको थियो नि घटना त। त्यसले गर्दा त गोली हान्नेहरू अहिलेसम्म को भने पत्ता लगाउन सकेका छैनन्, कसले गोली हान्नलाई षड्यन्त्र गर्यो भने पत्ता लगाउन सकेका छैनन्। आयोग त्यत्रो बनाएको छ, खर्च त्यत्रो गरेको छ, त्यत्रो सरकार बनाएको छ, जेनजी सरकार भन्ने के भने खोइ त लछपाटो लाग्यो, केही लछपाटो लागेको छ? छैन नि त। अनि भनेपछि प्रश्न गर्दैमा के हुन्छ र? केही हुँदैन। यहाँ त के गर्नुपर्छ भने गड रिभोल्युसन भयो एउटा, अब यो कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउनको लागि, घुसखोरीहरूलाई खोरमा कोच्नको लागि यो संविधान नै फेर्नुपर्छ, कडा कानुनहरू बनाउनुपर्छ, बल्ल कारवाही गर्न। नत्रमा के हुन्छ, जो चोर उसैको ठुलो स्वर कुन देशमा छ भन्दा त्यो नेपालमा भन्ने कुरा भइसकेको छ।
हजुर।
जो चोर उसैको ठुलो स्वर कुन देशमा छ भन्नुभयो भने त्यो नेपालमा भन्ने भएको छ। त्यसलाई कम गर्नको लागि राष्ट्रवादी मान्छेहरूलाई खोज्नुहोस् भन्ने मेरो अभियान हो। अब मैले भने मात्रै भोट हालेर त हुँदैन, एउटा थोपा थोपा पानी मिलेर समुद्र बन्छ। जस्तो हर्क साम्पाङ पहिले मेयर उठ्दा एक्लै टेम्पू चलाएर यसो म्यागिङ गर्दै हिँड्थे, तर मान्छेहरूले यसलाई एउटा भोट दिउँ दिउँ भन्दा सबैले दिएको भोट हो नि त, अनि जिते। त्यस्तै अहिले पनि के देखिन्छ भनेदेखि देशभरि राष्ट्रवादी मान्छेलाई खोजौँ, राष्ट्रवादी मान्छेलाई भोट दिउँ भन्ने भएर कम्तीमा उम्मेदवार व्यक्तित्वको आधारमा जिताउनु भयो भने पनि तर समानुपातिक मतमा चाहिँ एउटा राष्ट्रवादी, एउटा भिजन दिन सक्ने मान्छेलाई को पक्षमा भोट हालिदिनु भयो भने त्यसले को हो फेरि तपाईँले डिसिजन गर्नुहोस् को हो भन्ने कुरा जनताको आफ्नै अधिकार छ। त्यस्तोलाई दिनुभयो भने के हुन्छ भने कायापलट हुनसक्छ क्या देशको। होइन भनेदेखि यता पनि अलिकति हालो उता पनि हालो, यता गऱ्यो कि उता गरौँ, यता गऱ्यो कि उता गरौँ भन्दा भन्दै के भन्छ देश भड्कालो पार्ने क्षुद्रहरूको, चम्बुहरूको हातमा सत्ता गयो भने त देश युक्रेन हुनसक्छ, देश सिक्किम हुनसक्छ, देश भुटान हुनसक्छ, अथवा देशको सिमाना घट्न सक्छ। त्यसैले सचेत हौँ, पहिले हामी नेपाल र नेपाली भएर बाँच्ने वातावरण क्रिएट गरौँ, त्यस पछाडि विकास गर्ने मान्छेहरूलाई खोजौँ, त्यसभित्र पनि श्रमको सम्मान गर्नेहरूलाई खोजौँ, श्रमको मूल्य बढाउने मान्छे, भ्यालु बढाउने मान्छेलाई खोजौँ, श्रमिकलाई हेप्ने, सामन्ती प्रवृत्ति देखाउने, म नेता हुँ भन्ने, अनि नेताकै हामीलाई धोइ पखाला चलाउने त हो भने नयाँ अरू नेता कहाँबाट हुन्छ भन्ने घमण्ड गर्नेहरूलाई भोट दिनुभन्दा तपाईँको घर आँगनमा सहज रूपमा तपाईँले भेट्न सक्ने मान्छेहरूलाई दिनुहोस्। त्यस्ता मान्छेहरूले के गर्छ भने अलिकति भए पनि विकासको कामहरू गरिदिन्छन्, अलिकति पनि भए पनि तपाईँको सुकेका ओठहरू रसाउने कामहरू गरिदिन्छन्। यहाँ त मानव तस्करी गर्ने नेता भएका छन्, यहाँ भिजिट भिसामा मान्छे पठाउने नेता भएका छन्, यहाँ नक्कली भुटानी शरणार्थी बनाएर बेच्नेहरू नेता भएका छन्। त्यस्ताका हिमायतीहरूलाई हामीले के गर्नुपर्छ भनेदेखि, अथवा तपाईँले अहिले पनि हेर्नुभयो भने विभिन्न बाहनामा जुन बाहिर पठाइरहेको छन् त्यो मानव तस्कर गर्ने जुन म्यान पावर कम्पनीहरू, कुनै कुनै म्यान पावर कम्पनी राम्रो छ, तर कुनै कुनै म्यान पावर कम्पनीहरूले मानव तस्कर गरेकै स्टाइलले इलिगल तरिकाले मान्छेहरू जुन पठाइरहेका छन् त्यसलाई रोक्ने संयन्त्र कसले बनाउन सक्छ? त्यस्तो पहिले त मान्छे बचाउनु पऱ्यो नि त, मान्छेको मूल्य छ नि त। मान्छे र यहाँ त मान्छेको मान्छे र पशु बराबर भन्ने मूल्य बनाइदिइसके। त्यस्ता मान्छेहरूको पहिचान गरौँ, राष्ट्रवादी शक्तिकोलाई यसो सम्झ्यौँ, को कसले ओम्नी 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 यति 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 गिरिबन्धु गिरिबन्धु गर्नेहरूलाई हामीले जिताइराख्नुभन्दा बरु आफै श्रम गरेर यसरी श्रम गरौँ भन्ने सिकाउनेहरूलाई एकपल्ट जिताएर चान्स दिउँ न, चान्स दिउँ क्या अरूलाई।
हस् हस् डाक्टर साहब, समय संवादलाई धन्यवाद छ।
हस्, धन्यवाद।